जीवाकुमारी लामिछानेले आफ्नो 54औं जन्मदिनको पूजासँगै देवघाटको महेश सन्यास आश्रममा नयाँ सन्त सेवा आश्रम हस्तान्तरण गर्नुभएको छ। आफ्नो जग्गा बेचेर प्राप्त भएको रकम आश्रम निर्माणका लागि उपलब्ध गराएको लामिछानेले जानकारी दिनुभयो। सानै उमेरमा बिहे गरी 13 वर्षकै उमेरमा पति गुमाएकी लामिछानेले आफ्ना पितृहरूको सम्झनामा 3 तले पक्की भवन बनाएर महेश सन्यास आश्रमलाई हस्तान्तरण गर्नुभएको हो। पवित्र भूमि देवघाटमा सेवा गर्न पाउँदा धेरै खुसी लागेको लामिछानेले बताउनुभयो।
आयो अनिखेरि यो बनाउनु भगवान्ले त बनाएको त्यहाँका मलाई खुसी लागेको छ। गुरु हुनु भएन, अलिकति मन त खल्लो लाग्छ। तिमीलाई सिन्दुरी जात्रा गरेर म संसारको मौसम भन्नु।
स्वर्गीय रामानन्द गिरी महाराजको चाहना अनुसार आश्रमका लागि सुविधा सम्पन्न भवन निर्माण गरेको लामिछानेको भनाइ छ। सन्यास आश्रममा निर्माण गरेको यो भवनले निकै ठुलो राहत मिलेको आश्रमका मठाधीश रमानन्द गिरीले जानकारी दिनुभयो।
विशाल भव्य सन्त सेवा आश्रमको समर्पण गर्नुभएको छ आश्रमका लागि र यो आश्रम विभिन्न आफ्ना शैक्षिक, आध्यात्मिक, धार्मिक गतिविधिहरू सञ्चालन गर्दै आइरहेको अवसरमा एउटा साधु सन्त र तपस्वी अभ्यागतहरूका लागि एउटा सुविधा सम्पन्न आवास नहुँदाखेरि अप्ठ्यारो परेको अवस्थामा यो तीर्थस्थल, यो पवित्र साधनास्थलीमा आज यो भवनको उद्घाटनले, समर्पणले हामीलाई अत्यन्त टेवा दिएको छ र यस्तै सबैलाई सहयोग गर्ने प्रेरणा लागोस् भन्न चाहन्छु।
भवनमा 12 कोठा र 2 सभाकक्ष समेत रहेका छन्। आफ्नो घर परिवार र आफन्तबाट टाढा रहेका सन्त महन्तहरूको सुविधाका लागि भवन निर्माण गरिएको हो। आमाले ठुलो रकम सामाजिक कार्यका लागि खर्च गरेकोमा आफूहरूको असहमति नरहेको उहाँका छोरा सानो बाबु तिमल सिन्हाले बताउनुभयो।
बारदानीबाट यो साइडमा तिमीलाई हुन्छ भने ल यो हेर भनेपछि अनि आमालाई मैले सम्झाएँ, के गर्ने आमा भने ल बोलाउने भयो।
नवनिर्मित भवनका 12वटा कोठाहरूबाट हाल 24 जना बढी ज्येष्ठ नागरिकलाई आवासीय सुविधा पुग्ने लक्ष्य राखिएको छ। राजेन्द्र आचार्य,